48,000को हराउनु पनि सक्छ गरेर भन्नु।
48,000को र तपाईँको 48,000को भयो भने मेरो यो पुल्टे मोबाइल कसरी 50,000को भयो हौ? त्यसो भए म पनि राख्छु पुल्टो होला।
जयराम, एकैचोटि सबैलाई नमस्कार गर्छु है। बुढोको चप्पल लाएर आएको छु मैले, सबैलाई नै नमस्कार। सेवा सेमुना सेवा र जोजोलो बटोरे काशीले फ्याफुल्ला। त्यहाँदेखि अरू भन्नु नि, राम राम।
अनि फ्यानै गरेर भन्नुपर्छ र तपाईँलाई।
अनि फ्याफुल्लामा फ्याटा हुन्छ, फ्याटा गर्नुपर्छ हुन्छ त्यो।
लासो फ्याफुल्ला भन्नुहोस् न, फ्याफुल्ला मात्र हुन्छ त।
आरामै हुनुहुन्छ तपाईँहरू?
ओहो, वर्षौँपछि भेट भएको सम्झिनेलाई आरामै नभनेर हेर, मान्छे पट्याउन त जाने थिइन् क्या मेरो सम्झिनेलाई।
यस्तै हो, this is my talent, you know. कस्तो देखेको छु म पुग्ने क्यामा? कसम भन्ने कसम।
सम्झिने सम्झिने यो कति तल बाँधेको हौ, नाइटै देख्ने अरे र मैले जस्तो बाँध्नु नि पटक्क माथिसम्म।
हजुर, तपाईँको त नाइटो देख्ने खालको हुनु पर्यो नि, मेरो त नाइटो नै राम्रो हो कि होइन?
तपाईँलाई के थाहा, देखेपछि तपाईँ नै के गर्छ?
मान्छेले अरू देखाउँदै त लाएको छ, मैले त अब नाइटो त हो नि, हो कि होइन?
जाबो नभन्नुहोस्, यही नाइटोले गर्छ अरे जे गर्ने।
साँच्चीकै म राम्री देखेर आज मेरी सम्धिनीले अब आरिस गरेको हो कि क्या? म जस्तै राम्री बन्न मन लाग्छ तपाईँलाई?
लाग्छ नि, दुईटा दाँत छैन तर पनि नक्कल पार्न मन लाग्छ क्या मलाई।
साँच्ची यो दाँत के भएर झरेको सम्धिनी?
यो दाँतको रहस्य धेरै ठुलो छ सम्झिने। के भन्दाखेरि म पनि तपाईँ जस्तै नक्कली बन्छु, यस्तै सुन लगाउने हुन्छु, यस्तै सुन हालिदिने बोयफ्रेन्ड भेटिन्छन् कि भनेर यसो फोन गर्न के थालेको थिएँ, तँ नक्कली हुन्छस् बढी हुन्छस् भनेर वाक्क बुढालाई हनेको दुईटा दाँत फटुक्कै
जब दाँत पनि झऱ्यो सुन पनि लाउनु पाएन। आज म लगाइदिन्छु मेरो सम्धिनीलाई। What is this? Oh my God, यार
भयो। सम्झिने अर्काले दिएको चिज लाउँदिनँ क्या म।
थाम्न त सक्नुहुन्छ, यत्रो सुन लक्करी
सक्कली हो कि नक्कली हो?
ओरिजिनल हो।
ओहो सम्झिने,
राम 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 राम, एकछिन एकछिन, प्लिज प्लिज, एकछिन है, प्लिज नझल्नु है। राम बिचरा कमजोरी यत्रो गहना झुन्डाइदिएको छ नि, योभन्दा ठुलो लगाइदिएको भए के हुन्थ्यो?
कस्तो गरौँ हो सम्झिने, म त यस्तो ठुलो चिज थाम्न नसक्ने भएको छु क्या आजकल।
मलाई र म त थामिदिन्छु जत्रो भयो नि, यो त सानो भयो, म त अझ यत्रो भए पनि थामिदिन्छु गहना त। म त
म त ठुल्ठुला कुराहरू थाम्ने चलन छैन क्या, अलि सानो मात्रै हो सम्झिने।
बुढेसकालमा त्यस्तो, तर मैले लाउँदा कति राम्रो देखेँ सोमदिनी। अब रिसाउनु चाहिँ नरिसाउनु कि, यो गहना तपाईँले झुन्डाउँदा कस्तो देखेको छ भनौँ?
भन्नुहोस् न सम्झिने।
हाम्रो गाउँमा गोरु कुदेको कुदेको गर्छ र यत्रो मुङ्ग्रो झुन्डाइदिएको त्यस्तै देखेँ सम्झिनीलाई।
होइन, म गोरु नै जस्तो देखिन्छु र सम्झिने।
भन्ड्या मात्र देखेको थियो, त्यस्तो भन्ड्या मात्रै।
तपाईँ त घर घरमा भर्खरको बाख्री जस्तो देखिन्छ क्या।
त्यसै यता पनि बुझ्दै गरौँ न,
म त कमसेकम बाख्री पनि देखिरहेको छु, गोरु पनि देखिरहेको छु।
अरू के के देखिरहेछ भनौँ?
भनिदिनुहोस्।
रेखा थापा देखेको त भन्दा बुरुक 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 बेर छैन। साँच्ची सम्झिने तपाईँले गीत पनि गाउनुहुन्छ, मलाई पनि सुन्न मन लाग्यो, यतालाई पनि कतिलाई सुन्न रहर हो कि होइन?
हजुर,
गाउने कसम। म चाहिँ अभिनय गर्छु ल, सबै आरामै हुनुहुन्छ नि? ल ठिक छ, भेरी गुड।
होइन गाउनु नै हो त सम्झिने।
गाउनु न गाउनु, म अभिनय गरिहाल्छु तपाईँको गीतमा, मै अभिनय गर्ने मोडेल।
ल कुन गीत गाउँ भन्नुहोस् त सम्झिने?
को केटा कि को थुङ्गा?
थुङ्गा कि जुङ्गा?
खै
पहिला उता मेरो प्यारो प्यारो सम्झिनीसँग सोध्नु पर्छ कि कुन गीत गाउने भनेर। कुन गीत गाउँ भन्नुहोस् त हजुर? सुनिनँ मैले त। फुलकै जुङ्गा भन्नुहुन्छ?
म त के सुन्नु, झन् गहनाले कान ढपक्कै ढाकी ढाकी गएको छ
होइन, कसले लगाइदियो हौ यति धेरै गहना?
मेरो बुढोले।
अझ मुन्द्रा पनि रहेछ हौ माथि। यो त केटा मान्छेलाई पो लाउँछ नि त हौ सम्झिने।
यो फ्यासन हो क्या अहिले, जसले लाए पनि हुन्छ। What is this? Oh my God.
What is this भनेर तलतिरै हेर्नुपर्छ तपाईँलाई। कस्तो मान्छेकै सम्झिने गर्ने।
सम्झिने हावा कुरा नगर्नु है तपाईँ।
हावा कुरा नगरेर के पानी कुरा गर्नु?
गीत गाइस्यो, गीत गाइस्यो, गीत गीत गीत।
ल
के जाति सालको पात
सल्लाहको पात पनि मिठै थियो क्या, सालकै पातको अर्डर आएपछि त गाइदिनु पर्छ हौ सम्झिने। सालको पात हुन्छ? अरे बाफ्रे, हुन्छ भनेपछि त गाउनु पर्यो त। ल सुरु गर्नुहोस्, तपाईँ सुरु गर्नुहोस्।
गाइदिनु, तपाईँ गा सुरु गर्नु।
या भन्नु न सम्झिने।
हे फुलन्डेको आमासँग आठिन सातमा काउली, फुलन्डेको साथमा आछ आज सुन काउली, काउली भरै घरमा गई चिसो भात खाउली, चिसो भात खाउली।
आहै आहै,
हे बरै हे बरै सालको पातको टपरी हुने, हे बरै नहुने। के को बन्नराको?
मलाई के थाहा सल्लाह गर्ने हुन्छ क्या?
ए नहुने सल्लाइको तिम्रो माया कति छ कति।
के चाहिँ देखाउनु पर्ने, अलि लुकाउनुहोस् लाजो हो क्या।
नाइटो पनि आफू सानो तिनीहरूले छोपिन्छ, गहनाले छोपिन्छ नाइटो। हेर्नु फर्के तिलारीले छोप्याएको मैले
छिटाले त्यहाँ जिब्रो काटिसक्यो क्या त्यसो।
यो तिलारी पनि बोल्ने भए म कति लक्की फुलेले आमाको नाइटोमा ठ्याक्कै बस्यो भन्छ होला यो तिलारीले।
ए बस्नुहोस्। ए तिमी पनि बुढी हौ न, यस्तै कपाल झर्छ, अब यस्तै हुन्छ झर्छ। ए तिमी पनि बुढी हौ न, यस्तै कपाल झर्छ, चिसो चिसो होइन मलाई तातो मन पर्छ, तातो मन पर्छ। हे वरै हे वरै सालको पातको टपरी हुने, सम्झिने नहुने सल्लाहको, तिम्रो माया कति छ कति, सम्झिने नलापछि हल्लाइको।
अब दोहोरी त भरे हामी चलाउँछौँ, अहिले त एकहोरी त तपाईँको स्वरमा के साह्रै मधुरो स्वरमा म अभिनय गर्छु। तपाईँ चाहिँ
हत्यारिका कस्तो राम्रो दोहोरी घन्किया थियो, तपाईँलाई के भएको
अर्को झन् माया पानको पात माया तिमीले सम्झे झन् सबैलाई मनपर्छ, हो कि होइन? त्यो अलिक भरे गाउँला। आज कति राम्री राम्री देखिनु भएको छ तपाईँ।
हो र? आज तपाईँले दिएको पाउडरले दलेर होला नि त।
दिएको भए त हुन्थ्यो नि, चोरेर अर्काको कोठामा आए है।
ओहो, त्यस्तो फुर्ती नदिनुहोस् है सम्झिने, यो चुरा पनि मैले किनिदिएको।
आच्ची यो सुन तपाईँले किनेको रे?
कुरा गर्नुहुन्छ सम्झिने, परेला चाहिँ मैले हालेर राम्री बनाइदिनु, तपाईँ चाहिँ खुब फुर्ती लाउने।
लगाइदियो, परेला लाएर हुन्छ, उम्रिनु पर्छ, हो कि होइन?
उम्रेको छोटो भएर तपाईँले हाल्नुभएको हो कि होइन?
होइन, यस्तै यहाँ विकासी युरिया मल हालेको नि सर्लक्कै मरेको नाक चाहिँदो।
त्यो युरिया मल मैले हालिदिए हो, चुप लाग्नुहोस्।
Yes yes yes, you are stupid. राम्ररी समाउनु होइन अनि झर्ला,
कहाँ तपाईँ फेरि झरेकै कुरा देख्नुहुन्छ, त्यहाँ झर्दैन, राम्रोसँग अठ्याइहाल्नुहुन्छ नि नातिलाई।
अनि झार्यो भने त झरिहाल्यो नि।
त्यसरी अचक्कै गरेर समाल त कसरी झर्छ त?
तै पनि त फुलेन्डेको आमाको झट्काले लागेर भए झर्न पनि सक्छ।
खोइ अहिलेसम्म म त ढले होइन, बरु यसैले ढले।
लु त्यो गीत चाहिँ नचुपचाप गाइहालौँ त, कुराकानी त गर्नु छँदैछ। फुलको ठुङ्गा,
होइन तपाईँलाई ठुङ्गै चाहियो हो त सम्झिने।
अरू के त अब ठुङ्गै चाहियो मलाई त। सबैले सुन्न रुचाउनुहुन्छ नि, हो कि होइन?
ल
काउलीको लागि एकचोटि ताली खोइ
आमै के हो थर र हलेको म त सम्झिने त।
गाइदिनु त, म अभिनय गर्छु।
ल फुलको थुङ्गा गयो गयो, के भयो सम्झिने?
यस्तोमा होइन क्या, अर्को राम्रो स्वर पनि मान्छेको अरूको दुईटा आँखा हुन्छ, दुईटा नाकको प्वाल हुन्छ, दुईटा कान हुन्छ, दुईटा आँखा हुन्छ, दुईटा खुट्टा हुन्छ, दुईटा।
हात पनि हुन्छ क्या, दुईटा मुख चाहिँ हुँदैन।
मैले दुईटा मुख हुन्छ भनेको छु, हुँदैन।
के हुन्छ र?
अब दुईटा मुख बनाउनलाई त यता खोपिल्टो पार्यो भने मात्रै हुन्छ, हो कि होइन? तर तपाईँको चाहिँ दुईटा घोक्रो भए जस्तै राम्रो गीत पनि गाउनुहुन्छ अरे।
हो र? सुन्नु भएको थियो?
सुनेको अलग झलक, अझ फेरि पनि सुन्दा मन लाग्यो कि कसो?
ल अभिनय गर्नुहोस् न त त्यसो भए। अभिनय क्या?
ल अभिनय ल।
ल है त
तिन पानी हो कान्छा, कसले काइलीले बनाएको कि तिउरीको हो भने त म फेरि उचालिहाल्छु है फेरि यो तिन पानी त।
सम्झिने, गीत नसुन्ने?
बुझेछ, पानी लिएर नखानुहोस् है, मलाई राखिदिनुहोस्।
फुलको थुङ्गा बहेर गयो गङ्गाको पानीमा, कहिले भेट होला हेर झैँ यो जिन्दगानीमा, यो जिन्दगानीमा।
सम्मान छ, कति राम्रो गीत,
सम्मानै हो, what best भन्दैछ मोरले।
कस्तो कस्तो राम्रो गीत गाउनु भएको।
कट्टु राम्रो,
कस्तो कस्तो कहाँ छ र कस्तो राम्रो भन्नुभयो, कस्तो राम्रो,
म त कट्टु सुनेको छु क्या, कान नै बुढो भएको छ अब त।
कस्तो राम्रो भन्नुभएको। उता परको ठुलो कान्छा तर्स्यो,
ठुलो कान्छाले कट्टु लाएर आएर त त्यही भएर तर्स्यो।
कस्तो लाउँदा त तर्स्यो, केही नलाउँदा के हुन्थ्यो होला, बेहोसै होला।
केही नलाएर कोठामा बस्ने त तपाईँ हो क्या सम्झिने।
कहिले देख्नु भयो मैले केही नलाउँदा कोठामा बस्नु? What is this? Oh my God, joking joking every time.
म यो हिजो राति इटरीमा आएर बसेको बेला चालो हेर्न आएको थिएँ कि म झ्यालबाट।
होइन त्यस्तो होइन, म मासु कलरको लुगा लगाएको थियो। फुलिने कहाँमा त्यत्तिकै बस्थ्यो होला त।
सम्झिने मासु कलरको त देखिनँ मैले, सेतै चाहिँ देखेँ है।
के देख्नुभयो?
कपडा नलाएपछि त अब शरीर सेतै रहेछ भनेको क्या।
बुढेसकालमा आँखा कमजोर भयो कठै। स्किन कलरको लुगा लगाएको थिएँ क्या, नाइट ड्रेस।
अब आँखै कमजोर छ भने त काउलीको के दोष छ त नि?
त्यो चाहिँ
अनि त
चस्माको तपाईँलाई अलिक राम्रो मिलाएर देख्नको लागि। चस्मा त मेरो पनि छ, सम्झिने बोल्दाखेरि मेरो चस्मा।
यो चाहिँ बुढो मान्छेहरूलाई तरुन देख्छ क्या, त्यही भएर लगाएको क्या। आमै चस्मा त ओहो, अहिले त ऐश्वर्या राई नै देख्यो भनेको। ऐश्वर्या राई
ऐश्वर्या रायले त्यसो भए अभिषेक बच्चनले के अरे त्यो उसको ससुरा
कसको?
ऐश्वर्या रायको
अमिताभ बच्चन।
अमिताभ बच्चनलाई फोन गर्नु पर्यो।
ल गर्नुहोस् त,
हेलो ससुरजी नमस्ते, हम बुहारी same same, okay thank you रे। ऐश्वर्या राय जस्तो देख्यो।
अलि धेरै कुरा आउनु पर्दैन। ऊ नाइटो देख्यो भन्दै हुनुहुन्छ।
हजुर अरू नाक कान पनि त देखेको छ, किन नाइटोमा हेरेको? एउटा त हातैमा च्यापेको रहेछ कि फेरि अर्को साल च्याप्नु पर्ला फेरि नाइटो त हो कि होइन?
छोराछोरीले सानैमा पाएछ मोराले।
त्यो भाइ बोकेको कि नानी बोकेको?
नानी रे कहाँ भाइ हुन्छ भनेको, मान्छे मात्र सानो हो क्या भाइ सको उसले।
फेरि उमेर हेर्छु दारी जुङ्गा आएको छैन, फेरि काखैमा घ्याम्मै भिराइदिएको छ तल।
आएको जुङ्गा काटेको हो, त्यति नै थाहा पाउनु पर्दैन।
तपाईँ खौरिदिन जानुभएको कि क्या हो?
मलाई खौरिन आउँदैन जस्तो लाग्छ तपाईँलाई?
त्यति त अब खौरिन किन नआउनु? तपाईँलाई आउँछ नि त, अब यत्रो डन्ठी हुन्छ, यसो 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 गर्ने त हो नि। के गर्छ?
म त त्यस्तो डन्ठीले त गर्दिनँ हौ सम्झिने।
के बिलेटले हो सिधै
सम्झिने म त बिल्लरले नै अर्दिनँ क्या त्यस्तो।
त्यसले खुर्पाले
कैँची पायो भने कैँचीले हानिदिन्छु म त।
के फुलले निकालेको खुर्पाले हो कि क्वार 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 सम्झिने।
के हजुर हे पाइँदैन पिराती किन्न गराइ पिराती किन्न, जति जति ताने नि मेरो ओठ तन्किन्न, माया पानको आवाज यहाँ सम्झिनेलाई सम्झिन्छु दिनको रात मर्स्याङ्दी सलाला।
कन्टिन्यू टु बी कन्टिन्यू.
हे सम्झिनेलाई सम्झिन्छु दिनको रात मर्स्याङ्दी सलाला।
हे खाना खान्छे ठुल्ठुलो गाँस भएको, ठुल्ठुलो गाँस भएको, गर्दा गर्दै ओठ पनि पास भएको, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला, ठुल्ठुलो गाँस
के छ बरै आमामा के छ, नपाएर तिम्रो त सुके छ माया पानको पात। ए सम्झिनेलाई सम्झिन्छु दिनको रात मर्स्याङ्दी सलाला। ए सम्झिनेलाई सम्झिन्छु दिनको रात मर्स्याङ्दी सलाला।
हे ममा के छ सबैलाई खुलाउँछु, सबैलाई खुलाउँछु, हेन्सम पाए आजै रात फुलाउँछु, माया पानको पात माया तिमीलाई